जय भोलेनाथ, जय शम्भु। 2082 सालभरिमा मालामाल बन्ने 7 राशिको बारेमा चर्चा गर्दैछु। अब यो सुनिरहँदा हजुरको मनमा एउटा के जिज्ञासा उत्पन्न हुन्छ भन्दा, ए अब त मैले त काम नगरे पनि भयो, सुती सुती म त मालामाल बन्ने भए हाँ हाँ गरेर हजुरको मनमा त्यो मजाक आउन सक्छ। काम त सबैले गर्नुपर्छ, स्वयं मैले पनि अहिले हजुरलाई भिडियो बनाउने काम गरेको छु, कति मेहनत लाग्छ हैन? तर जब ग्रह राम्रो हुन्छ तब मेहनत गरे पनि फल मिल्छ, थोरै माया गरे पनि जस मिल्छ। जब ग्रह नराम्रो हुन्छ नि, धेरै मेहनत गरे पनि फल मिल्दैन, धेरै माया गरे पनि माया मिल्दैन। त्यही भएर हजुरका लागि जो 7 राशि हुनुहुन्छ उहाँहरूका लागि एउटा धन कमाउने अवसर राम्रो मिलेछ, धनको योगहरू हजुरका लागि राम्रो बनेको छ, आर्थिक योगहरू हजुरका लागि बनेका छन् र चौतर्फी लाभको एउटा सम्भावना बनेको कारणले गर्दा म हजुरका लागि उपस्थित भएको छु। यसको तात्पर्य 7 राशि मालामाल बन्ने, अन्य राशिहरू चाहिँ कंगाली बन्ने भन्ने कुरा होइन। अन्य राशिलाई अलि ग्रहको प्रभाव अशुभ भएको कारणले गर्दा अब 3 राशिलाई साढे साती नै छ। अब साढे सातीको समयमा चाहिँ ख्याल गरिएन भने धेरै कुरा लुटिन्छ। अब 2 राशिलाई अडिया शनिको प्रभाव छ, अब अडिया शनिको योग पनि हुनु राम्रो होइन। त्यही भएर चाहिँ ती राशिहरूलाई मैले राख्न सकेको छैन। ती राशिहरूका लागि पनि मैले धेरै उपायहरू अन्य भिडियोमा दिएको छु। मैले अब यो भिडियोमा भने जो जो 7 राशिहरू 2082 सालभरिमा मालामाल बन्न सक्नेछन्, धनी बन्न सक्नेछन्, 1000 को 2000, 1 लाखको 2 लाख, 1 करोडको 2 करोड बनाउन सक्नेछन्, त्यस्ता राशिहरूको बारेमा म चर्चा गर्नेछु। पहिलो राशि त मकर राशि नै रहनेछ। किन भन्नुहुन्छ भने मकर राशिको साढे सातीले छोड्नु र शनि शुभ अवस्थामा आउनु, हजुरको शनिदेव शुभ हुँदै हुनुहुन्छ। शनि शुभ हुनु भनेको हजुरलाई लाभ मिल्नु हो। हजुरको राशि स्वामी हुनुहुन्छ शनिदेव। हजुरका कामकाजहरू राम्रो हुनु, आर्थिक समृद्धि हुनु, मालामाल बन्नु, हैन? चारैतिरका व्यवहारहरू पहिला साढे सातीमा कति बिग्रिएका थिए, अब भने व्यवहारहरू पनि राम्रो हुने सम्भावना हो। हजुरलाई पनि सुनमा सुगन्ध र लाभमा लाभान्वित हुनेको समय छ। हजुरको कुण्डली राम्रो छ, शनिको पोजिसन ठिक छ। कुण्डली हेर्दा भने हजुरले पछाडि फर्केर हेर्नु पर्दैन, अगाडि बढ्दै जानुहोस्। हजुरलाई समयले अवश्य पनि साथ दिने नै छ। अब यसै प्रकारबाट 2082 सालभरिमा मालामाल बन्न सक्ने अर्को राशि वृष राशि पनि एक हो। वृष राशिको यदि कुरा गरियो भने यहाँनिर शनि र राहु शुभ हुनुहुन्छ। शनि र राहु शुभ हुँदा अकस्मात प्रगति हुन्छ, नसोचेको समयमा ठुलो ठुलो प्रगति हुन्छ। अकस्मात रूपमा लोटरीहरू पर्ने, धन लाभहरू हुने, अकस्मात धन प्राप्तिका योगहरू हजुरलाई बन्ने, धन पनि चौतर्फी लाभको सम्भावना हजुरका लागि बनिरहेको छ। यहाँनिर हेऱ्यो भने हजुरका लागि वृष राशिका लागि राहु शुभ रहनु र शनि शुभ रहनु, आर्थिक क्षेत्र राम्रो रहने, मुद्दा मामिलामा विजय हुने, हैन, अध्ययनमा रुचि बन्ने, वस्त्र गहना भूमिहरू, हैन, घर गाडी जग्गा जमिनको योगहरू हजुरका लागि एकदमै राम्रो योग बनेको छ। हजुरका लागि एउटा समय अत्याधिक सुन्दर र लाभको समय हजुरका लागि बनेको छ। त्यो मैले भनेको छैन, सूर्य पञ्चाङ्गले भन्दैछ। त्यही भएर हजुरका लागि पनि एउटा धनी बन्ने अवसर बनिसकेको छ। अर्को राशि रहनेछ जो धनी बन्न सक्नेछ, त्यो वृश्चिक राशि पनि एक हो। किन भन्नुहुन्छ भने वृश्चिक राशिका लागि पनि अडिया शनिले छोड्दैछ। अडिया शनिले छोड्नु भनेको राहत मिल्नु हो, दुखेको घाउमा मलामपट्टि लाग्नु हो, सुखका बाटाहरू हजुरका लागि सिर्जना हुनु हो। कतै न कतै माध्यमबाट हजुरका लागि धन प्राप्तिका योगहरू, प्रेम प्राप्तिका योगहरू, मन प्राप्तिका योगहरू हजुरका लागि मिल्नु हो। त्यो भएको कारणले गर्दा वृश्चिक राशि पनि 2082 सालभरिमा मालामाल बन्न सक्ने, धनी बन्न सक्ने र लाभै लाभ लिएर अगाडि बढ्न सक्ने राशि मध्येको राशि एक हो। यसै प्रकारबाट 2082 सालमा मालामाल बन्न सक्ने राशिमा चाहिँ मिथुन राशि पनि एक रहेको छ। मिथुन राशिका लागि अधिकांश ग्रहहरू शुभ छन्। यहाँनिर हेर्दाखेरिमा चाहिँ मिथुनका लागि राम्रो फलदायी वर्ष रहेको छ। वैदेशिक रोजगार, व्यापार हजुरका लागि राम्रा रहनेछन्। जग्गा जमिन सम्बन्धी काम, अब विदेशमै हुनुहुन्छ होला, उहाँहरूलाई पनि शुभ छ। विदेश जानेहरूका लागि पनि शुभ छ। जग्गा जमिनका चिजहरू पनि राम्रा छन्। हरेक चिजहरूमा हजुरका लागि केही न केही आंशिक भए पनि थोरै फल मिल्ला, तर हजुरका लागि एउटा लाभको अवसर, धनी बन्न सक्ने अवसर ग्रहले दिइरहेको छ।
रङ्ग ढङ्ग र इमान्दारितापूर्वक काम गरेको खण्डमा हजुरलाई ग्रहले के भन्दैछ भन्दा राम्रो छ है, काम गर्दै रख भनेर ग्रहले अर्याउँदैछ। हजुरका लागि पनि एउटा शुभ समयको योग र लाभ लिने समयको योग हजुरका लागि बनिसकेको छ। अर्को राशि रहनेछ 2082 सालमा मालामाल बन्ने राशिमा तुला राशि पनि एक हो। तुला राशिका लागि पनि समय राम्रो छ। सबैभन्दा 2082 सालको भाग्यमानी राशि नै तुला हो। किन भन्नुहुन्छ भने बृहस्पति र शनि नै शुभ हुनुहुन्छ। उच्च पदको प्राप्ति, शनिले अझै धेरै लाभ दिनुहुन्छ। अकस्मात धन लाभ हैन, मुद्दा मामिलाबाट मुक्ति, अवसरहरू, धेरै जुक्तिले काम गर्दा अझै धेरै लाभ हुन्छ। विगतमा बिग्रेका व्यवहारहरू पनि हजुरले मिलाउन सक्ने र विगतमा भएका घटनाक्रमहरूलाई पनि राम्रो बनाउन सक्ने योग हजुरलाई बनेको छ। तुला राशिका लागि त बृहस्पति र शनि शुभ रहनाले अधुरा कामहरू बन्ने, पठन पाठनमा लाभ बन्ने, वैदेशिक क्षेत्रका कामहरू बन्ने, आम्दानी बन्ने हजुरका लागि एउटा अत्याधिक शुभ समय, धन कमाउने अवसर र मालामाल बन्न सक्ने योग हजुरका लागि बनेको छ। र अर्को राशि हजुरका लागि मालामाल बन्न सक्ने राशि 2082 सालमा चाहिँ यहाँनिर कर्कट राशि पनि एक हो। किन भन्नुहुन्छ भने कर्कट राशिलाई पनि अडिया शनिले अब छोड्दै गरेको समय र गुरु र केतु, बृहस्पति र केतु ग्रह शुभ रहने भएको कारणले गर्दा मान बढ्ने, आकस्मिक धन लाभ हुने, सुख शान्ति मिल्ने हजुरका लागि योग छ। अकस्मात रूपमा कतै न कतैबाट हजुरका लागि अब 2082 सालभरिमा धन कमाउने अवसर, धन आउने अवसर हजुरका लागि बनेको छ। त्यही कारणले गर्दा पनि हजुरका लागि एउटा लाभको समय र लाभ लिने अवसरको समय हजुरका लागि बनेको छ। यसै प्रकारबाट 2082 सालमा मालामाल बन्न सक्ने, धन प्राप्ति गर्न सक्ने अर्को राशि कन्या राशि। कन्या राशिको त के कुरा गरौँ, राहु र बृहस्पति नै शुभ हुनुहुन्छ। शत्रुनाश हुनेछन्, आर्थिक उन्नतिका बाटाहरू खुल्नेछन्, नयाँ काममा थालनी हुनेछ, नयाँ कामहरू हजुरका लागि शुभ हुनेछन्, आर्थिक समृद्धिको योग बनेको छ, चारैतिरबाट धन लाभको अवसर हजुरका लागि बनेको छ। प्रिय भक्तवृन्दहरू, राशि राम्रो हुँदैमा हजुरको पनि भविष्य राम्रो छ भन्ने कुरा हुँदैन। हामीले यहाँनिर यो भिडियोमा चाहिँ अधिकांश व्यक्तिको बारेमा कुरा गर्छौँ, सम्पूर्ण व्यक्तिको बारेमा कुरा गर्छौँ। कोही कोही व्यक्तिहरूको कुण्डली खराब हुँदा हामीले भने अनुसारको फल नमिल्न सक्छ। त्यो भएको कारणले गर्दा एकपटक विज्ञ ज्योतिषीहरू, गुरुदेवहरूकोमा चिना कुण्डली चाहिँ देखाउनु होला। यदि मसँग देखाउन चाहनुहुन्छ भने यहाँनिर वाट्सएप र भाइबरको नम्बर छ, फोन कल मेरो उठ्दैन, वाट्सएप र भाइबरमा म्यासेज छोडिदिनु होला, भोइस गरिदिनु होला। फुर्सदमा म हजुरका लागि समय मिलाएर केही न केही कोसिस गर्नेछु। हजुरको दिन शुभ बनोस्। 2082 सालमा यसो अलि धेरै कमाउनु भयो भने गुरुदेवलाई पनि सम्झिनु होला, मालामाल बनिसकेपछि केही फरक पर्दैन भन्दै म बिदा हुन्छु। जय भोलेनाथ।